प्रिय मित्रहरू सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले आज नयाँ करार लुकाको किताब 1 अध्यायबाट हाम्रो बाइबल अध्ययन सुरु गर्नेछौँ, जहाँ जकरियालाई स्वर्गदूतले दर्शन दिएको थियो। के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ कि तपाईको प्रार्थना परमेश्वरले सुन्नुभएको छैन भनेर? आज हामी एउटा यस्तो सत्य घटना बारे हेर्नेछौँ जसले तपाईको विश्वासलाई बलियो बनाउनेछ र तपाईको प्रार्थनाको जवाब दिनको निम्ति हामीलाई विश्वस्त गराउनेछ। यो घटना येशू ख्रीष्टको जन्मभन्दा अगाडि घटेको घटना हो। यसमा एक धर्मी पुजारी जकरिया र उहाँकी पत्नी एलिसिबाको जीवनबाट आज हामीले सिक्नेछौँ। उनीहरू वृद्ध भइसकेका थिए र कुनै सन्तान थिएन, तर परमेश्वरप्रति विश्वास योग्य थिए। यसै समयमा परमेश्वरले आफ्नो योजना अनुसार एक स्वर्गदूत मार्फत ठूलो सन्देश दिनुभएको घटनाको विवरणबाट हामीले सुरु गर्नेछौँ। जकरिया एक वृद्ध पुजारी थिए। उनी हारून वंशका थिए र उनकी पत्नी एलिसिबा पनि पुजारी घरानाका परिवारकी थिइन्। उनीहरू दुवैले परमेश्वरलाई ज्यादै प्रेम गर्ने गर्थे। उहाँलाई खुसी पार्ने जीवन उनीहरूले जिउने गर्थे। उनीहरू पुराना अगमवक्ताहरूले दिएको प्रतिज्ञालाई सम्झिरहन्थे। एक दिन परमेश्वरले दाउदको वंशबाट एउटा उद्धारकर्ता आउनुहुनेछ भनी यो कुरामा उनीहरूले विश्वास राख्थे। तर जकरिया र एलिसिबा वृद्ध भइसकेका थिए र उनीहरूको कुनै सन्तान थिएन। उनीहरूले धेरै पटक परमेश्वरसँग सन्तानको लागि प्रार्थना गरिरहे, तर त्यसको उत्तर पाएका थिएनन्। हाम्रो जीवनमा पनि यस्तै हुन सक्छ। हामी प्रार्थना गरिरहेका हुन्छौँ तर त्यसको उत्तर मिलेको हुँदैन। अनि प्रार्थनाको उत्तर ढिलो हुँदा हामी हताश अनि निराश अनि शङ्का पनि गरिरहेका हुन्छौँ। तर याद राख्नुहोस् कि परमेश्वरले कुनै पनि कुरा ढिलो गर्नुहुन्न र कुनै पनि कुराको जवाब दिनुहुन्न भन्ने कुरामा हामी स्पष्ट हुन जरुरी छ, किनभने परमेश्वर कहिले पनि आफ्नो कुरामा ढिलो गर्नुहुन्न। उहाँ सधैँ नै हाम्रो निम्ति उहाँ प्रार्थना सुन्नुहुन्छ। तैपनि जकरिया र एलिसिबाले परमेश्वरको सेवा गर्न छोडेनन्, किनकि उनीहरूलाई थाहा थियो कि परमेश्वरले आफ्नो समयमा उत्तर दिनुहुन्छ र उहाँको समय नै असल र उत्तम हुनेछ भन्ने विश्वास थियो। जकरिया सधैँदेखि मन्दिरमा सेवा गर्दैनथे। धेरै पुजारीहरू थिए र पालैपालो मन्दिरमा सेवा गर्नुपर्ने व्यवस्था थियो। लुका 1:5 अनुसार हेरोद राजा हुँदा यहुदियामा जकरिया नाउँका एक जना पुजारी थिए, जो अबियाको पालोका थिए र उनकी पत्नी एलिसिबा पनि हारून वंशका थिइन्। एक दिन आफ्नो पालोमा उनी यरूशलेमको मन्दिरमा गए र चिट्ठा अनुसार उनको काम धूप बाल्ने पालो थियो। बिहान र साँझको समयमा उनी पवित्र स्थानमा गएर परमेश्वरको सामुन्ने सुगन्धित धूप बाल्ने गर्दथे। बाहिरपट्टि मानिसहरू प्रार्थना गरेर पर्खिरहेका हुन्थे। एक दिन धूप चढाउँदै गर्दा जकरियाले वेदीको दायाँपट्टि एक स्वर्गदूतलाई उभिएको देखे। त्यसलाई देखेर उनी डराए, तर स्वर्गदूतले उनलाई, नडराऊ जकरिया, तिम्रो प्रार्थना सुनिएको छ। तिम्रो पत्नीले छोरा जन्माउनेछिन् र तिमीले उसको नाउँ यूहन्ना राख्नेछौ। ऊ परमेश्वरको दृष्टिमा महान हुनेछ। ऊ पवित्र आत्माले भरिनेछ। एलिया जस्तै भविष्यमा शक्तिमा मानिसहरूलाई पापबाट फर्काएर परमेश्वरतिर ल्याउनेछ। जकरिया अचम्मित भए र भने, म कसरी विश्वास गरौँ? हामी त वृद्ध भइसकेका छौँ। स्वर्गदूतले उत्तर दिए, म गब्रिएल परमेश्वरको सामु उभिने स्वर्गदूत हुँ। तिमीले विश्वास नगरेकोले यो चिन्ह तिमीलाई दिइनेछ। बालक नजन्मेसम्म तिमी गुङ्गो हुनेछौ।
जब बालक जन्मेपछि मात्र तिमी बोल्न सक्ने हुनेछौ। त्यसपछि स्वर्गदूत अलोप हुनुभयो। बाहिरपट्टि मानिसहरू जकरियालाई किन ढिलो गरे होला भनेर पर्खी बसिरहेका थिए। जब उनी बाहिर आए, उनी बोल्न नसक्ने गुङ्गो थिए। उनले इसारा गरेर मानिसहरूलाई भने कि स्वर्गदूतले दर्शन दिएको कुरा। केही समयपछि आफ्नो सेवा सकाएर जकरिया घरतिर फर्केर गए। तर पनि उनी बोल्न नसक्ने अवस्थामै थियो, तर उनले परमेश्वरको वचनमा विश्वास राखेका थिए। यस पाठबाट हामीले सिक्ने महत्त्वपूर्ण कुराहरू यो हो कि जकरिया र एलिशिबाले धेरै वर्षसम्म प्रार्थना गरिरहे र परमेश्वरले नसुन्नु भएको होइन, तर उहाँको आफ्नो समय फरक थियो र हामीले पनि परमेश्वरमा प्रार्थना गर्दा हाम्रो उत्तर ढिलो हुँदा त्यस समयलाई पर्खन, धैर्य राख्न सिक्नुपर्छ भन्ने कुराको पाठ हामीले बुझ्न जरुरी छ। विश्वास बिना आशिष अनुभव गर्न सकिँदैन। जसरी जकरियाले शङ्का गरे र बोल्न नसक्ने भए। परमेश्वरको वचनमा हामीले विश्वास गर्नु अत्यन्त जरुरी छ। वचनमा शङ्का गर्नेलाई वचनहरूको प्रकाश बन्द हुँदै जान्छ। नम्बर 3, जकरिया र एलिशिबालाई वृद्ध अवस्थामा पनि सन्तानको प्रतिज्ञा पूरा गर्नुभयो। हाम्रो समय होइन, तर परमेश्वर आफ्नो समयमा सही हुन्छ र सही समयमा उहाँले आफ्नो काम गर्नुहुन्छ। त्यो पर्खिने र धैर्य राख्ने काम तपाईँ र हाम्रो हो। जकरिया र एलिशिबाको धर्मी जीवनमा आज्ञाकारी थिए। जकरिया र एलिशिबा धर्मी र आज्ञाकारी थिए र परमेश्वरको कृपा पाउन हामी पनि पवित्र जीवन जिउन अति आवश्यक छ र आज्ञाकारी हुन जरुरी छ। जकरिया र एलिशिबाबाट जन्मेको बालक यूहन्ना पछि महान सेवक भए। परमेश्वरले हाम्रो जीवनमा पनि आफ्नो समय अनुसार र आफ्नो योजनामा दिनुभएको हरेक कुरा हाम्रो लागि महान र ठुलो हुन सक्छ। यसैकारण यस घटनाबाट हामीले सिक्ने कुराहरू यो हो कि हामीले प्रार्थना गर्न, विश्वास राख्न र धैर्यता, आज्ञाकारिताको जीवन हाम्रो मुख्य यो वचनको आधारहरू हुन्। परमेश्वरले कहिले ढिलो गर्नुहुन्न, जहाँ उहाँको समय सधैँ नै सही हुन्छ, तर हामीले धैर्य गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्न सकौँ। यसकारण आउनुहोस्, हामी सबैजनाले यस पाठबाट सिक्नुपर्ने मुख्य कुराहरूको निम्ति आज हामी आफूलाई प्रार्थना गरेर परमेश्वरमा समर्पण गर्नेछौँ। हे हाम्रा स्वर्गीय पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस अमूल्य वचनको लागि तपाईँको महिमा होस्। हे परमेश्वर, जसरी जकरियाको जीवनबाट हामीले सिक्यौँ कि तपाईँ प्रार्थना सुन्नुहुन्छ, जब उत्तर ढिलो हुन्छ हामी धैर्य धारण गर्न सहन सकौँ। हामीलाई साँचो विश्वास दिनुहोस् ताकि हामी शङ्का नगरिकन तपाईँको वचनमा अडिग रहेर हामी आफ्नो विश्वासलाई थामिराख्न सकौँ। हे परमेश्वर, हामीलाई तपाईँको समय पर्खन सिकाउनुहोस्। हाम्रो जीवनलाई तपाईँको योजनामा चलाउन सिकाउनुहोस्। आज जो कोही प्रार्थना गर्दै गर्दा उत्तर पाएका छैनन् भने तिनीहरूलाई पनि आत्मसाथ बल दिनुहोस्, धैर्यता गर्नको निम्ति मद्दत गर्नुहोस्। हामी यी सबै कुराको निम्ति प्रार्थना गर्दछौँ एकमात्र उद्धारकर्ता हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।